ताली बजाउनु चाहिँ सधैँ।
यहाँ चाहिँ अब एकदम फुलहरू सजाइँदैछ।
मलाई नगर्नु नि। यस्तो छ है, चिकन सुप बनाउँदैछु हो। आज मङ्गनीको स्पेसल डिस।
हाम्रो यता चाहिँ
Korean chicken for the refreshment.
Captain चाहिँ यता हाम्रो किचनको हेड सेफ, यताहरू चाहिँ एसिस्टेन्ट हो, कटर पार्टी। हेर्नु बहिनीकोमा गर्नु पऱ्यो है दाजुहरूले।
स्पेसल छ यहाँ अहिले भएर बनिन्छ दाजुकोबाट।
यहाँ चाहिँ दाल,
त्यहाँ चुला सुला बनाऊ।
यो चाहिँ चिकन कोरियन अरे।
खाजा चाहिँ अब
के को लागि हो?
यो चाहिँ प्याजीको लागि, स्न्याक्सको लागि। र आज चाहिँ हामी 5:30 देखि चाहिँ स्टार्ट गरेको हो। र यो चाहिँ स्न्याक्स, यो चाहिँ हाम्रो
के बनिँदैछ यहाँ चाहिँ?
यो मिक्स भेजिटेबल एकदम दामी हुन्छ अरे आज।
मन्चुरियन। र सामबाबु एकदम बिजी छ,
आज अब
बहिनीकोमा खट्नु पऱ्यो है।
बहिनीको उसमा लागि चाहिँ अरू नसके भए पनि अब चुल्हा बनाइदिँदैछु म यहाँ। यसमा चाहिँ अब तपाईँको स्न्याक फ्राई हुन्छ।
चिकन कोरियन, फेरि चिकन कोरियनको फ्राई हुँदैछ है। त्यसो यता चाहिँ स्न्याक्सको
ए होटल ताज के भएको रहेछ?
कताको अरे?
सुन्दर रहेछ त, त्यसै अहिले फेरि थुतु न यता भड्का। कोरियन चिकन बनिँदैछ आज चाहिँ, लु खानुपर्छ कोरियन चिकन। ल झाँतीदेखि यता पनि देखाइदेऊ न, साइलेन्स सेफ यहाँ पनि छ, साइलेन्स छ बिचरा।
कोरियन चिकनको चाहिँ सेफ यता छ है आजको। यताको अघि खिचिसकेको छ।
मटन गोसको सेफ।
मटनको चाहिँ यता, मटनको चाहिँ यता अरे हाम्रो हडक दाजु।
मटन एकदम दामी हुनुपर्छ है भाइ।
साथी बुङचिपा बनाउनु हुने चाहिँ यता हुनुहुन्छ हाम्रो पास्टर बाबु।
वाचिपाको साथी पुङ्चिपा मान्छेसँगै निकालिदिनु भयो।
मसला पार्टीहरू हो,
हेलो जय मसीह।
एकदम जय मसीह।
यो चाहिँ अब अघि चाहिँ हामीले प्याज मात्रै भुट्दै थियो हो। अब चाहिँ यहाँ मजाले के अरे बस्तीको कुखुराको सुप बनिनु रेडी भइरहेको छ।
बनिनु रेडी छ है।
तर मान्छे अनुसारको दाबिलो भएन।
अब यो चाहिँ वाचिपा रेडी भइसक्यो।
वाचिमा अघि पर चिकनमा थियो हो,
अब फेरि वाचिपामा आइपुगेको।
वाचिपामा आयो भने यहाँ चलाउनै पर्ने रहेछ दादा हो। मैले चलाइदिनु।
यो चाहिँ कोरियन चिकन रेडी हुँदैछ
ए अब निक्लिँदै गरेको भर्खर यो त डरलाग्दो हो नि अब।
हाम्रो सेफले। कोरियन चिकन हो नि त।
ल ल ल पठाइदिनु पर्यो।
होइन यहाँ किचन
हुन्छ त पठाइदिनु।
हेलो गुड मर्निङ सबैलाई। आज चाहिँ हामी जाँदैछौँ हाम्रो बहिनीको इन्गेजमेन्टको लागि। यता तल मेरो मिसेस, मेरो खास दिदी हो यता चाहिँ, हेड अफ the family हो दिदीमा चाहिँ
भोलि पर्सि अब फेरि अब हाम्रो टर्न चाहिँ अब यिनीहरूको नानीहरूकोमा पनि फेरि हामी यसरी जानुपर्छ।
भनौँ।
छोरा भयो बुहारी लिनु,
हुन्छ, अब हामी जाँदैछौँ, पुग्नु आँटेको छ। यस
ए हो, एक मग मात्रै दिन्छ अरे।
चामलिङ ब्लक आइपुग्यो है, चामलिङ ब्लक।
छिटो हेलो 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 हेलो, आजको उसमा आइपुग्यो।
यस आइपुग्यो।
ठिकै छ पुतिन।
हजुर काकी, हाम्रो ढोक्सिङ्गेहरू आइपुग्यो। ढोक्सिङ्गेहरू फोर्थ जेनेरेसनहरू
तपाईँको ब्लगमा आउनु पनि इच्छा थियो।
हो, अब आइपुग्यो नि।
कप्देनको घरमा ठुलो हामीलाई बस्ने ठाउँहरूको प्रबन्ध मिल्छ भनेर हामीले आशा गरेका छौँ। अनि हामी त परदेशी जस्तो अब तपाईँहरूको बिचमा आएर यसो यहाँ हाम्रो थुप्रै हुल्लै लिएर आएको छ, एकछिन बास पाउँछौँ कि बिसाउनु पाउँछौँ कि भनेर अनुमति पो माग्दैछौँ।
तपाईँहरूमा चाहिँ कि अलिक छ मान्छेहरू पनि तपाईँहरू ए थुप्रै छ।
छ हाम्रो, हजुर।
ए लु त त्यो तपाईँहरूले अब यसरी अनुमति लिनुभयो, आइहाल्नुभयो, अब कहाँ तपाईँहरूलाई पठाउनु र यस कारणले गर्दा हामी यसलाई एक्सेप्ट गरेर तपाईँहरूलाई हामी welcome हामी गर्छौँ एकदमै। हुन्छ, जाउँ कि? हुन्छ हुन्छ, ल हुन्छ, आउनुहोस् न।
आयो है, यो चाहिँ यस यस।
यो एउटा बेसी हो, तपाईँहरूको आएको छैन होला, बेसी भयो।
Line in. Bluetooth mode.
यता छ हाम्रो यहाँ क्याटरिङ पार्टीहरू, क्याटरिङ पार्टीहरू।
क्याटरिङ यहाँ छ, यहाँ क्याटरिङ यहाँ छ, स्पेसल क्याटरिङ म।
यता चाहिँ फुपू, हाम्रो बोजू बेहुलीको आज हुनेवाला बेहुलीको मगैँचीहरूको फुपू। यता पनि हाम्रो एकजना ठुलो फुपू बोजू। यहाँ चाहिँ लेप्चा ट्रेडिसन्सको सुँगुर बिफ रेडी हुँदैछ अब।
कान्छी छोरी रेबेकाको मङ्नीको लागि धन्यवाद नामथाङका सम्पूर्ण झुन्ड, विशेष गरेर आज मङ्नीको सूत्रमा बाँध्दै गरेको रबर्ट भाइको सबै परिवार आफन्तहरू छन्। आज कति खुसी र आनन्दको लहर हो यो बुबा, तपाईँलाई धन्यवाद। हामी सबैको प्रार्थना, विशेष गरेर पास्टर पास्टरियमको प्रार्थना सुन्नुभयो र सुन्दर अवसर दिनुभएको छ। परमेश्वर जोड्ने तपाईँ हो, बनाउने तपाईँ हो, घर बसाल्ने तपाईँ हो। आज हामी यहाँ त दुई पक्ष भएर एउटा रीतिरिवाजभित्र पसेर प्रार्थना गरेर यहाँहरूलाई मङ्नीको सूत्रभित्र अनि ढोकभेटको कार्यक्रमभित्र पस्न लागेको छौँ।
हाम्रो बिचमा यसरी नामथाङबाट आउनुभएको एल्डर बाउ, उहाँलाई म निवेदन गर्नु पर्यो। उहाँले हामीले हुन त यो सबै कुरो त एउटा लेप्चा कुरामा भन्छ, रङसा लुङतेन भनिकन भन्छ, लेप्चाको यो रीतिरिवाज भन्छ। हुन त हामीले यो सबै कुरो त मागेका थिएनौँ, तर पनि उहाँले आफ्नो जानेर बुझेर एउटा लेप्चाको रीतिरिवाज भनिकन उहाँले सबै कुरो लिएर आउनुभएको छ।
नमस्कार खाम्री भाउ। र हामी नामथाङ निवासी, विशेष गरी हाम्रो एफिसियस चर्चका सदस्यहरू र आज तपाईँको माझमा म एउटा प्रवक्ता स्पोक्स पर्सनको रूपमा तपाईँको बिचमा यसरी प्रभुले उभिने अनुग्रह गर्नु। त्यस पछाडि अब म अरूको परिचय, अहिले यहाँ हाम्रो अर्को प्रवक्ता पनि हुनुहुन्छ, हुन्छ ल बसिदिनुहोस्। अनि आज तपाईँहरूको बिचमा ल पनि एकपल्ट हाम्रो सबैलाई परिचय गराइदिनुहोस्।
आज हुनेवाला म्योकको चाहिँ म अकु पर्ने है। र यसरी मैले परिचय दिँदै जानु पर्दाखेरि हाम्रो आदरणीय एल्डर बाबु केरोङ उहाँ हुनुहुन्छ, अकु हुनुहुन्छ है, उहाँको अकु, उहाँ ठुलो जौँ हुनुहुन्छ भने उहाँ अन्यु हुनुहुन्छ, अन्यु उहाँ ठुलो अन्यु हुनुहुन्छ है। र अघि उहाँले देखिहाल्नु उहाँ आमा हुनुहुन्छ भने आपा हुनुहुन्छ, उहाँ आपा हुनुहुन्छ। अनि पर हाम्रो उहाँ पनि सदस्य लोके भाइ, उहाँ पनि हाम्रो सदस्य हुनुहुन्छ। र उता पनि फेरि ऊ हाम्रो जुलिमित अन्यु कान्छी उहाँ हुनुहुन्छ। माथि अनुम पिम्बु है, उहाँ अनुम पिम्बु हुनुहुन्छ। पर हाम्रो भक्तबहादुर राई उहाँ पनि हाम्रो मण्डलीकै सदस्य हुनुहुन्छ भने पर हाम्रो के भन्छ उहाँ त जे मेरिना मियोको अनुम कान्छी हुनुहुन्छ। उहाँ बहिनी इङ है, इङ कान्छी हुनुहुन्छ भने पर उहाँ पनि इङ नै नि, इङ कान्छी नै हुनुहुन्छ। उहाँ पनि इङ नै हो, इङ नै हुनुहुन्छ। अनि ऊ पर ऊ अकुको छोरी कान्छी जेरिना।
हाम्रो यहाँ रिनोक मण्डलीको सुन्दर बगैँचामा सुन्दर फुल फुलेको हामीले हाम्रो मण्डलीको एकजना विशेष सूत्रबाट थाहा पायौँ। अनि हाम्रो अब अहिलेको चलन चल्ती शब्दमा चाहिँ भमरा मौरी पनि भन्दो रहेछ। तर अब हामी परमेश्वरको सृष्टि भमरा मौरी भन्दा त कता कता उत्तम परमेश्वरको आफ्नै स्वरूपमा सृष्टि भएका मानिस, त्यस कारणले गर्दा म भमरा मौरीसँग पनि साह्रो तुलना गर्न चाहिनँ। रिनोक मण्डलीको विशेष गरी आदरणीय पास्टर बाबु कप्देन पास्टर बाबुको छोरी रेबिकालाई यहाँले मन पराउनु भएछ। अनि अब हाम्रो प्रभुका लोकहरू, प्रभुका डर राख्ने मान्छेहरू हामी मन परेर टपक्कै टिपेर लानु मिलेन। अनि हामीले सोध्न आयौँ, हामी माग्न आउन सक्छौँ कि सक्दैनौँ भन्दाखेरि तपाईँहरूले नै फल्ना फल्ना तारिक आउन त भनेर तपाईँहरूले अनुमति दिनुभयो। र हामी यसरी तपाईँहरूको बिचमा आज नामथाङ इपिसिएस मण्डली श्री फुरबहादुरजी लेप्चाको परिवारबाट अनि उहाँको एकलौते सुपुत्र हाम्रो रोबर्ट लेप्चाको लागि तपाईँहरूको परिवारमा विशेष गरी हाम्रो पास्टर कप्देन लेप्चाको छोरी रेबिकालाई हामी माग्नका लागि आएका छौँ। र हाम्रो माग्ने भमरा चाहिँ यता हुनुहुन्छ, अलिक उभिदिनुहोस् भाइ, अलिक यता उता हो। अनि उहाँ स्पिरिचुअली, फिजिकली, मेन्टली एकदमै हेल्दी हुनुहुन्छ। अनि त्यति मात्र नभएर सबभन्दा ठुलो कुरो चाहिँ प्रभुको डर राख्ने, एकदमै प्रभुको भय राख्ने, मण्डलीको सेवा सङ्गतिमा अत्यन्तै ध्यान दिने। अनि हाम्रो लागि सबैभन्दा खुसीको कुरा चाहिँ त्यही नै छ। संसारमा धन सम्पत्ति पैसा रुपियाँ त कमाउँछ, आउँछ, जान्छ, तर सबभन्दा ठुलो कुरो चाहिँ प्रभुको डर हो। अनि म अब आफै सर्काएको त होइन, तर हामीले देख्दाखेरि एकदमै प्रभुको डर राख्ने युथ। र यहाँलाई म तपाईँहरूको बिचमा परिचय गराउन चाहेँ। उहाँ चाहिँ आज तपाईँहरूको बिचमा तपाईँहरूको छोरीलाई माग्नका लागि हामी अब माग्न आउँदै गर्दाखेरि रित्तै आउन पनि सकेनौँ, अनि बाइबलमा लेखेको जस्तो 10वटा उँटमा बोकेर पनि आउन सकेनौँ। तर थोरै हाम्रो यहाँ केही दस्तुरसँग केही कोसेलीहरू राख्न चाह्यौँ होला पनि, अनि हाम्रो त्यो दुई बोतल। अनि म यति बेला तपाईँहरूको बिचमा यो हाम्रो सानो कोसेलीलाई राख्ने अनुमति पनि चाहेँ। अनि उपरान्त समयमा फेरि पनि अल्पलाई दिन्छु।
एल्डरबाउलाई धन्यवाद। नहोला होइन, भरे हामीले चिनाजाना होला ग्रुपमा, त्यस कारणले गर्दाखेरि म अलिकति निवेदन गर्नु पर्यो। हाम्रो केटीपट्टिबाट आपा आमालाई म उठाएर एकताल म उहाँपट्टि के सबैले यसो को रहेछ यसो चिनाजाना भयो भने चाहिँ राम्रो हुनेछ होला। आपा आमा हजुर यहाँ चाहिँ हजुर thank you, धन्यवाद। र विशेष म मामाहरूलाई पनि उठाउनु पर्यो। उहाँ मामाहरू हुनुहुन्छ, मामा साइला मामा हुनुहुन्छ, काइला मामा आउनु भएन, कान्छा मामा हुनुहुन्छ, उहाँलाई पनि म उठाउनु हजुर यहाँ चाहिँ मामाहरू हुनुहुन्छ हजुर। यहाँ जति पनि छन् यहाँनिर छ प्रायः जस्तो कतिवटा कुरो यहाँनिर हाम्रो यहाँ जो जिम्मेवारी लिएर आउनुभएको छ उहाँलाई, उहाँको परिवारलाई कतिको कुरो याद छ, कतिजना रहेछ उहाँको आफन्तहरू आपापट्टि कपाल उठाउनु पर्यो। ल हामी रिनोकबाट केटीपट्टिको सबैलाई म ल एकदम यहाँ बडा बडी सबैलाई जय मसीह। यतापट्टि फर्केर ल भरे चिनाजाना हुँदैन, अहिले नै म तपाईँहरूलाई चिनाजाना हजुर ल धन्यवाद एकदमै तपाईँलाई।
तपाईँहरूलाई जय मसीह है। सुरौंछ नमथोन लम कुयुबी रेन कान्छौँछ तुयुकुप उल्का थिबु तुडिकुप्सा अघि त्यो स्युगो याङ सुम्बोमु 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 अनि Kuyo bi serong teyukup ren kan song sa teyukup ulka thiba kuyum rongsa chum kuyum kho arena matba abina han kuyuna thothombo are amla yu pongre rongsa chum ka kuyuna thothombo ni yang lina go ren kan song rum ladon sisyo are bi monfung slum खुरुखु नि बि अरे बारे को चोङखु कबि नि अन जो जोला नि अरे आमला रोङसोङ सा छिम इम्बा लेना कयुना रे रेन सोङसा नान कुइना थोथोम बुइ भन्दा लब्दन सिसो।
ल, हामीले यहाँबाट सुन्यौँ कि उहाँले आफ्नो लेप्चा भाषामा उहाँले भन्नुभयो उहाँको थर विषय लिएर, अनि जति पनि उहाँले यो ल्याएको सामानहरू छ यो चाहिँ लेप्चाको एउटा दस्तुर हो। हाम्रो छोरी, म आज यहाँको जो खास भाइ जो केटा छ उहाँलाई म बिन्ती गर्नु पर्यो। उहाँले हाम्रो दिदीबहिनी उहाँले हामीले सुन्दै थियौँ कि उहाँले मन पराएको छ होइन, यहाँ फुलेको फुल पास्टर बाउको कान्छी छोरी भनेर हो कि होइन, नभुलेर पो यो कोसेली लिएर आयो, नफर्काउनु पो पर्ने हो कि भरे चिनान न अर्को जग्गामा पो हो कि हो। र म बिन्ती गर्नु पर्यो हाम्रो दिदीबहिनीहरू, लु कुन चाहिँ रहेछ उहाँले चिन्नु पर्यो ल। हजुर, हाम्रो दिदीबहिनीहरू आएर यसो आएर गरी उता फर्केर लु सबैजना यसो लाइन आउनुहोस्, यसो आएर चाहिँ हेर्नुहोस् है ल, भरे बेहुलाले त्यहाँनिर गल्तीमा पो आयो किन है, यत्रो कोसेली ल्याएर त्यसै फर्किनु पर्यो भने त यता उता फर्किनुहोस् ल, उता एकदम बेहुलापट्टि फर्केर ल। लु यत्रो कोसेली त यो बर्बाद हुन्छ होला, यत्रो ल्याएको त लु छैन अरे, लु तपाईँ जानुहोस् लु ल, अर्को पठाउनुहोस् त फेरि पनि लु।
अर्को अर्को
तिमीहरू होइन रहेछ।
तिम्रो आउट।
लु हाम्रो भाइले हेर्नु पर्यो यहाँ त छ किन, यहाँ पनि छैन भने त लु फर्किने बेलामा यत्रो ल्याएको कोसेली त हजुर हामीहरू भेला भएको पनि बर्बाद हुने भयो। हजुर, यहाँ छ नानी यहाँनिर? हजुर ल ल नाम के होला हो, यो कुन चाहिँ होला यसो तपाईँले हामीलाई इसाराले हुन्छ कि नाम काटेर हुन्छ कि बताइदिनुहोस् न लु।
हजुर, रेबेका आदेमो हो, येल्लो।
हो ल ल ल एकदमै धन्यवाद। उहाँले ल्याएको कोसेलीहरू बर्बाद भएन है। उहाँले मन पराएको फुल चाहिँ साँच्चै नै उहाँले आफ्नो नामहरू भनेर उहाँले लगाउनेको ड्रेसको कलरहरू बताइकन उहाँले चिन्यो र धन्यवाद तपाईँ। उहाँले हाम्रो कर कापले होइन छ होइन, हामी आफन्त बाबुआमाले जबरजस्ती पो पठाइदियो कि होइन, उहाँको आफन्त मामाहरूले कर कापले पो पठायो कि, हामी त्यो कुरो अहिले यो कुरो छुँदाखेरि चाहिँ हामीले चाल पाउन सक्छौँ कि उहाँ चाहिँ आफ्नो राजी खुसीले नै गएको रहेछ, मन पराएको रहेछ भन्ने कुरोलाई बुझ्न सक्छौँ। र म बिन्ती गर्नु पर्यो बहिनीले आएर यो ल्याएको कोसेलीलाई सबैलाई छोइदियो भने चाहिँ हामी सबैजना ताली लाउँछौँ ल, हो भने चाहिँ छोइदियो भने चाहिँ, छोइदिएन भने चाहिँ फेरि अब बहिनी ल। ल एकदम खुसी ल, एकदम एकदम ल, एकदमै धन्यवाद। तपाईँहरूले आजको चाहिँ यो कार्यक्रमलाई हामी मध्यम भागमा आइपुगेका छौँ। हामी यो सबै कुरो हामीले जान्यौँ बुझ्यौँ, भाइले मन पराएको बहिनीलाई उहाँले चिन्यो है, र उहाँ खुसी हुनुहुँदो रहेछ भन्ने कुरोलाई पनि बुझ्न सक्यौँ।
विशेष गरेर दुईवटै परिवारलाई बधाई छ, विशेष पास्टर बाबु पास्टरनी आमालाई। अनि नामथाङबाट जति पनि आउनुभएको छ एल्डर बाउ पास्टर बाउ सबैलाई पनि स्वागत म गर्न चाहन्छु। अनि रिनोकका दुलहीको आफन्तलाई पनि म स्वागत गर्न चाहन्छु।
अनि सँगै तपाईँले आदमलाई एक्लो देख्न भयो अनि हवालाई पनि आदमको करङबाट तपाईँले सृजना गर्नुभयो। अनि प्रभु, जोडी बनाउनु हुने चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ। अनि तपाईँ परमेश्वरले नै यो जोडीलाई सृष्टिभन्दा अघिदेखि नै तपाईँको योजनामा बनिएका जोडी हुन् भनेर हामीले तपाईमा विश्वास गरेका छौँ।
सबैमा उत्पन्न गर्छ पवित्र आत्माको फल आशिषको झरी। आनन्द लागेको, किनभने एउटा पवित्र विवाह हुनु भन्ने कुरो चाहिँ ठुलो कुरो हो। अनि मलाई लाग्छ हामी चर्चले, परिवारले प्रोत्साहन दिनपर्छ पवित्र विवाहको लागि। हुन त आफ्नो आफ्नो रीतिरिवाजहरू छ है, आफ्नै प्रकारले। अनि आज यहाँनिर मैले यो लेप्चा रीतिरिवाजहरू देख्दा आनन्द लागेको छ। रहेछ छक्कै परेको रबर्ट र रेबेका है, एउटा रमाइलो। पछि म यहाँ अघि बसेर सोच्दै थिएँ, मण्डपमा लेख्नेलाई चाहिँ सजिलो हुन्छ दुईवटा आर, अहिले त नाम लेख्दैन, खालि सिङ्गल वर्ड लेख्छ है, इभन कार्डमा सजिलो हुनेछ दुईवटा आर। यो असल कुरो हो। अनि विशेष गरेर दुईजनालाई नै बधाई छ। हुन त अब हाम्रोबाट भन्नु केही पनि छैन, अहिले त एजुकेटेड मेच्योर है, प्रभुमा भाइ बहिनीहरू छ, हामीभन्दा धेरै जाने कुराहरू छन्, अनि उहाँहरूले दह्रो र बलियो भएर जान्छ। परमेश्वरको उपस्थिति र मण्डलीको सामुने रबर्ट र रेबेकालाई म यो प्रश्न गर्दैछु, के तपाईँहरू राजी खुसी नै यो विवाहको लागि है मङ्नी गर्नको लागि तपाईँ दुई राजी खुसी नै यहाँ हाजिर हुनुभएको छ? हाजिर? यो आपाले त ठेलेर त ल्याएन के त, साह्रो पो छ है। राजी खुसी हो? ल, रेबिकालाई म सोध्दैछु, के तिमी रबर्टसँग आउने दिनमा पवित्र विवाहमा पस्नलाई राजी खुसी मङ्नीको सूत्रमा बाँध्न राजी नै छ? ल, प्रभुले यहाँहरूलाई आशिष दिउन्। र म भाइलाई प्रश्न गर्दैछु फेरि, के तपाईँ यो मङ्नीको प्रस्ताव कसैको करकापमा या भयमा होइन, तर आफ्नै स्वतन्त्र इच्छामा राख्नु भएको हो?
हजुर।
ओके,
हजुर।
यहाँ भाइपट्टिबाट मङ्नीको लागि रिङ ल्याएको रहेछ। यो चाहिँ मङ्नीको चिनो है, जुन चाहिँ आज यहाँले विवाह नगरीसम्म मैले चाहिँ मङ्नी गरेको हो भनेर चिनारी। अनि यो रिङको लागि हामी प्रार्थना गरौँ। दयालु जिउँदो परमेश्वर बाबु, जबसम्म विवाह हुँदैन, जब जब रेबिकाले यो औँठीलाई देख्छ, सम्झना गरेको होस् म चाहिँ मङ्नी भएको रहेछु भनिकन, म कसैको लागि बैना मारेको रहेछु भनिकन। अनि जब जब यो रिङलाई देख्छ, तब यी छोरीले आफ्नो जोडीको लागि, हुने होला श्रीमानको लागि, विवाहको लागि पवित्र बसेर प्रार्थना गर्नमा मद्दत गर्नुहोस्। यो रिङलाई तपाईँको हातमा जिम्मा दिन्छौँ र आशिष बोल्छौँ येशू ख्रीष्टको नाम, आमेन। र यो समय हुनु चाहिँ मलाई चाहिँ के लाग्छ भने आफ्नो आफ्नो छ, हाम्रो चलनमा चाहिँ दुलहाको मङ्नी हुँदै गरेको है, उसको बहिनीले यो रिङ दिन्छ। कहिलेकाहीँ म चाहिँ केटालाई नै दिन लाउँछु, कारण एउटा बिहामा चाहिँ अब फरेनर्स बिहा थियो, त्यो गर्नु लगाएको मलाई उताको परिवारले साह्रै प्रश्न गर्यो, लाउनु चाहिँ होइन, हातमा लगाइदिएर यो कुरोले भन्नुहोस् है त। यो दिइसकेपछि चाहिँ रिसिभ गरेपछि तपाईँ जोड ताली बजाउनुहोस् है, केटीपट्टि भन्दा पनि केटापट्टि जोड बज्नु पऱ्यो है आज।
जानुहोस्।
हातमा चाहिँ टक्क माथि उठाउनु लगाइदिनु ल, म त रिङ चाहिँ सिधै लगाउनु ल, तिमीले तपाईँलाई लाउनु हुँदैन,
तपाईँलाई
तपाईँलाई जोडले है, यो त खुसी छैन जस्तो भयो, जोड सबै सुन्नु पऱ्यो नि।
तपाईँलाई
हाम्रो माइतीले मात्र होइन, हामी परिवारले पनि रुचाएको छौँ र यहाँलाई स्वागत गर्छौँ।
हाम्रो माइतीले मात्र होइन, हामी परिवारले पनि रुचाएका छौँ र यहाँलाई स्वागत गर्छौँ।
ल ल ल, ताली बजाइदिउँ न। र योसँग चाहिँ यहाँ बहिनीलाई चाहिँ रेबिकालाई चाहिँ भाइले मात्रै होइन सबै परिवारले पनि मन परेको कुराको सङ्केत हो। Thank you.
मसी खम्री म कता कता त म पनि सिक्दैछु है अहिले।
हुन्छ, विशेष गरी आजको यो सुन्दर ऐतिहासिक समयमा पछि आउनुभएका विशेष गरी यहाँ दुल्हा भनौँ है, हुनेवाला दुल्हा अनि हुनेवाला वुडबी दुल्हा अनि दुल्हीलाई, भाइ रोबर्ट अनि बहिनी रेबिकालाई अनि उहाँको सम्पूर्ण परिवारलाई हामी बधाई दिन्छौँ। मग्नी अनि इङ्गेजमेन्ट पनि परमेश्वरले नै रचना गरेको होला है। मैले यो भन्दाखेरि कुनै भुल भएन होला, किन भन्दाखेरि परमेश्वरले विवाहलाई रचना गर्नुभयो भने अवश्य नै परमेश्वरले नै मग्नीलाई पनि रचना गर्नुभएको हो। पुरानो नियममा हेर्नु हो भने चाहिँ हामी के पाउँछौँ भन्दाखेरि प्राचीन समयहरूमा इजरायलीहरूले अथवा हिब्रूहरूले विवाह गर्नु अगाडि चाहिँ मग्नी गर्थ्यो भन्ने कुरा चाहिँ बाइबलमा लेखिएको हामी पाउँछौँ। जब अब्रामले आफ्नो छोरा इजाकको लागि रेबिकालाई खोज्न पठाउँदाखेरि त्यहाँनिर अब्रामले आफ्नो चेलालाई, आफ्नो दासहरूलाई त्यहाँनिर के गर्नु पठाएको हामी पाउँछौँ, खोज्नका लागि त्यहाँ पठाएको कुरा हामी पाउँछौँ। अनि त्यो जाँदाखेरि तिमीहरू खाली हात होइन, धेरै सरसामानहरू लिएर अथवा सौगातहरू लिएर गएको कुराहरू हामी उत्पत्तिमा हेऱ्यौँ भने हामी त्यहाँनिर चाहिँ मग्नीको कुरा हामी त्यहाँनिर देख्छौँ। तर मग्नी यसरी गर्नुपर्छ भनेर बाइबलमा चाहिँ लेखिएको चाहिँ हामी कहीँ पनि पाउँदैनौँ। अनि मग्नी चाहिँ के हो भनेर भन्दाखेरि सगाई चाहिँ वास्तवमा के हो भन्दाखेरि सगाई चाहिँ एउटा गम्भीर परमेश्वरसँगको करार हो।
सँगै सँगै पढ्छ। एकै एक। ल तपाईँहरू सुन्नुहोस् है, यहाँहरू कतिको मिल्दो रहेछ अब थाहा पाउँछ है। सुरु भयो सँगै सँगै।
पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 7 सम्म। प्रेम।
मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिठ हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। आमेन।
त्यहाँ माथि रहेको होस्। हामी यही कामना र तपाईँसँग बिन्ती गर्छौँ, यहाँहरूको जोडाजोडी आउने दिन जब विवाह भइसकेर लोग्ने स्वास्नी हुन्छ, एउटा मोडल, एउटा सबैको लागि उदाहरणको कारण अनि नामथाङको मण्डलीको निम्ति, त्यहाँको गाउँ समाजको निम्ति, रिनोक यहाँ चालिसे छलम्पङको सबै एरियाको मानिसको लागि उदाहरणको कारण बनाउनुहोस्।
ताली बजाइदिनुहोस् है त। दुई पिस निकाल्नु है। अर्को पनि निकाल्नु सँगै ल, वान टाइम।
सानो ठुलो नगर्नुहोस् है, ठुलो ल आ गर्यो।
ल ताली बजाउनुहोस् है, सँगै सँगै सँगै।
आमाले आशीर्वाद दिनुहोस् है, हुर्काए बढाए असल एउटा सुन्दर एउटा छोरी है, एउटा ज्वाइँको योग्यको बनाउनु भयो, एकदमै आशीर्वाद। यो पनि उठाइदिनुहोस्। छोरीले ज्वाइँलाई हामी आशीर्वाद दिन्छौँ।
झोला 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 सम्धी र सम्धिनी।
अब ताली ताली ताली। यता यता आमालाई दिनुहोस् न। ल दे त।
आशीर्वाद
।
माइली दिदी भेना।
मेरो बहिनी
साइली साइली।
र हामी अब
म्यक
ठुलो बडा, यता चाहिँ ठुलो बडा। माइला बडाबडी बतिमहरू।
ए उहाँको हाम्रो माथि
ल कस्तो लाइट भइदियो।
बिचरा।
लु लु लु।
र जति हजुर यहाँ चाहिँ फुपूहरू
पेड हो पेड दाजु भाउजू।
फुपू खडा गर्नु, तयारी हुनु पर्यो।
अहिले दिउँ, के भन्नुभएको छैन? हुन्छ अहिले गरौँ।
शुभ कार्यमा सबै गरिदिनु भएको लागि उहाँ हाम्रो आजको नयाँ बेहुला नयाँ बेहुली उहाँद्वारा खडा।
यता।
Again, we have one.
ए अझै छ। यो चाहिँ हुनु पर्छ, यो चाहिँ छैन भने त फेरि
हाम्रो प्रेसबिटरी इन्चार्ज हाम्रो विजय शर्मा पनि एकदम thanks, धन्यवाद। उहाँ पनि आइदिनु भयो आजको शुभ कार्यमा। एकदमै पास्टरहरूलाई धन्यवाद आजको।
यो चाहिँ अरू नभए यो चाहिँ छैन भने त फेरि कचेडा हुन्थ्यो नि पिउसँग।
ल।
अब कसको टर्न हो? होइन दिदी भएर सकिहाल्नुहोस् न।
आमै हाम्रो भान्जी त हौ।
यहाँ चाहिँ हाम्रो ढोक्सिङे खालहरू है, ढोक्सिङे खाल।
ल भरे चाहिँ हेर्नु पाउँ है, लाइक कमेन्ट लो
यो चाहिँ सबै ढोक्सिङे खालहरू है,
हामीहरू है यहाँ चाहिँ
ढोक्सिङे खालहरू,
बधाई।
ढोक्सिङे खाल हो। यता चाहिँ दाजु बहिनीहरू, कान्छा जय, यता मामा हो आज बेहुलीको। अन्त फुल हेर्नुहोस् है बेहुलीको घरमा।
कि त तिमीहरूले त्यो पुरानो घर मात्रै लानु कि चाहिँ त्यो नयाँ घर लानु।
ढोक्सिङेको ज्वाइँहरू है यता चाहिँ।
मैले किन माछा लागि माछा नि अनार खान्छ, अन्त तपाईँ अर्को खानु ल।
मेरो छोरीले चाहिँ मामा यहाँ देखाउनुहोस्, मामा यो माछाको अनुहार खान्छ अनि जिउ चाहिँ आपाले खान्छ।
हो
अनुहार खान्छ, अनुहार।
किनभने
माछाको के खान्छ भन्दै मामालाई?
के खान्छ अरे आपाले? के खान्छ? यो खान्छ। किनभने आपा माछा मार्न गएको छैन नि त है। ढोक्सिङे खाल अरे यो सबै। ढोक्सिङेको फिफ्थ जेनेरेसन, यता चाहिँ फोर्थ जेनेरेसन। छोरी खाएन फिस? खाएन फिस? किन?
यो चाहिँ नि फङ्सन भएर नपर्ने अरे।
हिजो मारेर लिएर आएको।
खतरा हो उनीहरू।
खतरा हो नि। अघिकै लाइनमा आइज, फटाफट लाइन लाग्दैछ।
हाम्रोमा एउटै मात्रै भाइ पढेर थोरोमा त हुने थियो रहेछ।
हाम्रो स्थानीय मण्डली गुरुजन अनि यहाँ हाम्रा विशेष घरको आपाआमा, पास्टर बाबु, पास्टर आमा अनि यहाँ सबै मामाहरू, यहाँहरूका हजुरहरू सबैलाई हामी धन्यवाद भन्दछौँ। हामीले जुन आशा लिएर जुन कुरो माग्न आयौँ तपाईँहरूले सहर्ष स्वीकार गरिदिनु भयो अनि हामी एकदमै धन्यवादी छौँ। तपाईँहरूले हाम्रो मागलाई स्वीकार मात्र गर्नु भएन, तर ठुलो खातिर गरिकन हामीले यसरी रमाइलो आशिषमय समय बितायौँ र बसिरहने इच्छा हुँदाहुँदै पनि टाढा पुग्नुपर्ने, त्यस कारणले गर्दाखेरि हामी अब यति बेला हामीले नामथाङबाट आएको हाम्रो सबै झुन्डहरू तपाईँहरूको यस परिवारबाट हामीले मागेको कुरा पाएर अत्यन्तै खुसी भएर रमाउँदै आनन्द साथ अब हामी घर फर्किन लागेका छौँ।
सानो जग्गा भएको कारणले गर्दा र पनि तपाईँसँग हामी माफी माग्दै म एकदमै तपाईँहरूलाई हृदयबाट धन्यवाद दिन्छु। तपाईँले गाह्रो अप्ठ्यारो नमानिकन होइन, झड्को नमानिकन तपाईँले हामीले जे भन्यो हाम्रो परिवारले तपाईँहरूसँग अलिकति छनक पनि दिएको होला। 15 तारिक डिसेम्बर 15 तारिक चाहिँ छुट्टी पनि छ र विवाह त्यो दिन हो। र म तपाईँहरूलाई बिन्ती गर्नु पर्यो, किनभने त्यहाँनिर 15 तारिक कसरी राखिदिएको छ, यसलाई ग्रहण गरिदिनु, एक्सेप्ट गरिदिनुहोस् भन्दै म तपाईँसँग यी सानो कुरोलाई म यतिमै राख्दछु। Thank you.
आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीलाई सृजना गर्नुहुने परमेश्वर, अनि संसारमा जोडी बनाउनु हुने परमेश्वरले विशेष गरेर अब तयारी गर्न पर्ने डिसेम्बर 15 तारिकको लागि अनि प्रभु यहाँनिर पशुको परिवार मण्डली सम्पूर्णलाई पनि अनि नामथाङको मण्डली हरेक परिवारहरूलाई पनि त्यो दिनको लागि तयारी गर्नको लागि अहिलेदेखि नै हामीलाई सहायता गर्नुहोस् पिता।
हाम्रो कान्छा मामाले यहाँदेखि पास्टर बुवालाई चाहिँ मैले लगाएँ। Thank you so much. साइलो मामा उतादेखि तपाईँ आपा आमादेखि उता।
यो हाम्रो जवान भाइहरूले अब यो पनि हजुर कोसेली।
यो अलिकति कोसेली चाहिँ स्वीकार गरिदिनुहोस्।
फेरि एकपल्ट
रोङखोप नामथाङ
अब छिटो जानु त, यहाँ त ग्यास्ट्रिक पो हुन्छ है।
के हुन्छ?
ग्यास्ट्रिक भन्नुपर्छ।
अब चाहिँ बिदाई हुँदैछ। हुन्छ हुन्छ
जय मसीह, जय मसीह।
हुन्छ हुन्छ। सक्नु आँट्यो।
सुरेश यता साथ।
ज्वाइँलाई त लानु पऱ्यो त अन्त, भाइलाई त
जानु मान्दैन त यो त अन्त।
तानेर पनि लानु पऱ्यो त अन्त। कहाँ बेहुलालाई छोड्नु भएन नि त, बेहुला त तानेर पनि लानु पऱ्यो त। लो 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 लो,
होइन जान्छु रोडसम्म।
फर्केर आइज है तिमीहरू फेरि। गएको गएको चाहिँ नगर्नु है, फर्केर आउनु नि फेरि।
आजको लागि
हाम्रो किचन हेड यहाँ हुनुहुन्छ एकजना,
एकदमै फिनिसिङ आजको लागि सङ्क्रमणको सकिगयो।
थन्को मनको सकिगयो है मङ्नी पनि।
मग्नी एकदम मग्नी मग्नी भन्दा पनि मग्नी सकिहाल्यो हामीले।
अब यो सबै प्याकअप हुँदैछ, प्याकअप। अब चाहिँ लास्ट फिनिसिङ थन्को मनको हुँदैछ। यहाँ हाम्रो प्रेसिडेन्ट साहब एकदम भाँडामा चाहिँ हुँदैछ, नैजारो दिँदैछ।
अनि हो भाँडा दादा